मर्निङ। आज पनि म इनर्जी सम्बन्धी केही डेमोहरू देखाउन आइरहेको छु र योभन्दा अगाडि ल्याएको जुन एउटा भिडियो थियो त्यसले अब कतिमा कन्फ्युजनहरू पनि जगाएको छ होइन। अब त्यसलाई अब के कसरी लिनुभएको छ, अब यसलाई पनि एकचोटि अवलोकन गर्नुहोस्। यसबाट आउने एउटा चेन्जेसहरू, परिवर्तनहरू, एउटा कुनै पनि वस्तुलाई हामीले म्यानेज गरेर राख्यौँ भने त्यसबाट आउने इनर्जी अनि त्यसलाई त्यसको एरेन्जिङ मिलेन भने, जताततै हामीले राख्यौँ भने त्यसबाट आउने इनर्जी त्यो पनि हामी हेर्नेछौँ। र त्यही वस्तुहरूमा हाम्रो ध्यान बलको शक्तिबाट आएको इनर्जीलाई पास गरेपछि आउने परिवर्तन त्यसलाई पनि हामी हेर्नेछौँ है। हवस् त म अब ढिलो नगरिकन सुरु गरेँ। र यो एउटा प्लेटमा मैले स्पोन्ज चम्चीहरू लिएको छु र यसलाई चाहिँ मैले यहाँ लाइन बाई लाइन मिलाएर राखेको छु। अब यसले दिने इनर्जीलाई हेरौँ। कतिपयले यो हातले घुमाएको होला भनेर डाउट गर्नुभएको छ। यो हातले घुमाएको होइन, यो वस्तुमाथि झन्डाएपछि यसले आफै आफ्नो गति लिन्छ, किनकि संसारका सम्पूर्ण वस्तुहरू हेर्दा निर्जीव भए पनि त्यसभित्र इनर्जी हुन्छ, त्यो इनर्जी चलिरहेको हुन्छ भन्ने कुरो चाहिँ वैज्ञानिकले पत्ता लगाइसकेको छ। आइन्स्टाइनले यसको बारेमा E = mc² भनेर सिद्ध गरिसक्नु भएको छ। त्यो सिद्धान्तमा आधारित छ। यो स्पोनहरू यसरी एक लाइन बाई लाइन मिलाएर राख्दाखेरि यसले चाहिँ पोजिटिभ इनर्जी देखाइरहेको छ। जब आफ्नो सामु अघि पछि भएर चल्दैछ, यसरी चल्नु भनेको चाहिँ यो चाहिँ पोजिटिभ इनर्जी हो। यसरी चल्नु यो भनेको हो यस भन्ने सङ्केत हो। अब म यसैलाई फेरि यो एउटा चम्चीलाई अर्कोपट्टि फर्काइदिन्छु, यसलाई पनि फर्काइदिउँ होइन। यो यसलाई डिसब्यालेन्स गर्दै अब यस पछाडि फेरि यसको इनर्जीलाई हेरौँ। अब पूर्व पश्चिम चल्न थाल्यो, यसले नेगेटिभ इनर्जी देखाउन थाल्यो। हाम्रो घरमा भएको हरेक वस्तुहरूलाई हामीले नमिलाइकन यत्रतत्र छरेर राख्यौँ भने त्यसले दिने रिजल्ट भनेको एकदमै नेगेटिभ हो। त्यसले गर्दाखेरि जति तति कपडाहरू, सामानहरू तलाई सही किसिमले एरेन्जिङ गरेर राख्यो भने त्यसबाट पोजिटिभ इनर्जी चाहिँ बग्ने गर्छ। ल, यो दोस्रो डेमो भयो। अब यसैलाई जताततै छरेर राख्यो भने के हुन्छ त? ल, यसलाई गडाङगुडुङ पारेर राखिदिएँ मैले। यसमा इनर्जी नै चलेन, सब ब्लक भएर बस्यो, इनर्जी ब्लक। अब यसरी यसलाई फेरि मिलाएर राखियो है, एक लाइनमा मिलाएर राखियो भने फेरि यसले कुन इनर्जी दिन्छ त? यसले सिधा पोजिटिभ दिन्छ है। अब यसैलाई म आफ्ना ध्यान बलको शक्तिबाट आएको इनर्जीलाई पास गर्छु।
आधी मिनट जति दिएँ मैले इनर्जी। अब पुनः यसको इनर्जीलाई हेरौँ। अब यसले स्ट्रङ इनर्जी देखाउन थाल्यो, वरिपरि घुम्न थाल्यो। यी तपाईँहरू स्वयंले पनि नेगेटिभ, पोजिटिभ र न्युट्रल इनर्जीहरू हेर्न सक्नुहुन्छ, तर यसलाई सकारात्मक इनर्जीमा ढाल्नको लागि यसरी चेन्ज गर्नको लागि चाहिँ तपाईँहरूले आफूलाई योग अभ्यासमा लगाउनु पर्ने हुन्छ। निकै लामो प्रयास पछाडि यो तपाईँहरूमा पनि सम्भव हुन सक्छ। धन्यवाद। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला।